यो भिडियोमा हामी अब डार्ट प्रोग्रामिङ र फ्लटरलाई मैले सँगसँगै लिएर जान्छु भनेको थिएँ। मैले फ्लटर मात्र लिएर गएँ भने डार्टको केही पनि कुरा भनिनँ भने तपाईँहरूले प्रोग्रामिङ नलेज तपाईँहरूसँग छ भने त ठिकै हुन्थ्यो, तर छैन भने त तपाईँहरूलाई गाह्रो पर्छ। त्यस कारणले गर्दा मैले डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पनि अब सँगसँगै लिएर जान्छु, जुन जुन कुरा आवश्यक पर्छ त्यो कुरा लिएर जान्छु। मैले योभन्दा अगाडिकोमा चाहिँ मैले एनालाइजिङ the default app भन्ने योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँलाई एउटा एनालाइज गरेर सिम्पल कुराहरू भनेर चाहिँ मैले स्क्रचबाट स्टार्ट गर्छु भनेको थिएँ र स्क्रचबाट स्टार्ट गर्नुभन्दा अगाडि डार्टको केही कुराहरू तपाईँले जानेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले यहाँबाट देखाउने भन्दा पनि तपाईँ आफ्नो फेभरेट ब्राउजरमा जानुहोस् हैन, त्यसपछि यहाँ गएर तपाईँ टाइप गर्नुहोस् dev dart.dev हो, यो साइटमा जानुहोस् है, dartpad.dev भनेर टाइप गर्नुहोस्। त्यसपछि यसलाई यो भनेको अनलाइन एडिटर हो, तपाईँले यसलाई इन्स्टल गरेर पनि चलाउन सक्नुहुन्छ र यो चाहिँ अहिले अनलाइन एडिटरको रूपमा मैले चलाउन लागिरहेको छु। यहाँ मैले के लेखिरहेको छु यसलाई इग्नोर गर्नु होला, मैले सबैलाई डिलिट गर्दै त यो डिलिट गर्दै अब म केही कुराहरू लेख्छु, त्यसपछि म स्टार्ट गर्छु। तपाईँहरूलाई प्रोग्रामिङको बेसिक नलेज छ भने पनि तपाईँ हेर्नुहोला, तपाईँहरूलाई नलेजै छैन, प्रोग्रामिङको बारेमा केही पनि थाहा छैन, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेकै के हो थाहा छैन, अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट पनि थाहा छैन भने त तपाईँहरूले यो भिडियो अलिकति पनि स्किप गर्न सक्नुहुन्न। जसलाई थाहा छ उहाँहरूले चाहिँ यसको स्पिड पनि बढाउन सक्नुहुन्छ। म फर्स्टमा लेख्छु भोइड मेन लेखेँ, त्यस पछाडि यति लेखिसकेपछि तपाईँहरूलाई म के कुरा भन्छु, भोइड मेन यो कतै कतै तपाईँहरूले देख्नुभएको हुनसक्छ अथवा देख्नुभएको छैन भने पनि केही छैन, म सुरुदेखि भन्छु। यहाँनिर मेन देखिरहनु भएको छ, यसलाई भनेको फङ्सन भनेर भनिन्छ। किनभने यो जुन प्यारेन्थेसिसभित्र जुन दुईटा यो ब्राकेट छ, स्मल ब्राकेट यस्तो खालको ब्राकेट दिएको छ, ओपनिङ ब्राकेट र क्लोजिङ ब्राकेट यसरी दिएको छ, यसलाई हामी फङ्सन भनेर भन्छौँ। यो मेन भनेको फङ्सन हो र मेनभन्दा अगाडि लेखेको चिजलाई यसको रिटर्न टाइप, यो फङ्सनले के कुरा रिटर्न गर्ने भन्दा भोइड रिटर्न गर्ने भनेको छ। भोइड भनेको नथिङ भनेको यसले केही पनि रिटर्न गर्दैन भनेर भनेको छ। र जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा होस्, जुनसुकै तपाईँको चाहिँ सिस्टममा पनि हाम्रो प्रोग्रामिङ गर्दा प्रोग्रामिङको कोड चाहिँ स्टार्ट हुने भनेको मेन फङ्सनबाट हुन्छ। एक्जिक्युसन भन्छ नि, एक्जिक्युसन भनेको तपाईँको कोड स्टार्ट हुन्छ नि, रन हुन स्टार्ट हुन्छ नि। यो मैले रनमा क्लिक गर्ने बित्तिकै यो मेनबाट एक्जिक्युसन हुन सुरु गर्छ। भन्न खोजेको तपाईँको कन्ट्रोलर चाहिँ अथवा कन्ट्रोलर हुन्छ नि एउटा, प्रोग्रामिङ कहाँबाट स्टार्ट गर्ने भन्दा चाहिँ मेनबाट स्टार्ट हुन्छ र मैले भोइड मेन लेखेँ। त्यसपछि सपोज मैले यहाँ तपाईँहरूले बुझ्नुहुन्न होला कतिले, म फर लुप लगाएँ, ठिक छ। यो फर लुप सुप केही पनि तपाईँलाई थाहा छैन भने नि सिम्पल तपाईँले हेर्नु मात्रै होला है, म यो सबै कुराहरू भन्दै जान्छु। I equals to 0, I is less than 5, I plus plus। मैले यस्तो सिम्पल एउटा लेखेँ, तपाईँहरूले यसमा तपाईँहरू बुझ्नुहुन्न भने केही फरक पर्दैन। मैले यसरी लेखेँ, ठिक छ। मैले यति लेखिसके पछाडि अब म यहाँ रनमा क्लिक गर्छु र तपाईँहरूलाई म फर्दर कुराहरू बताउँदै जान्छु। रनमा क्लिक गरेँ, रनमा क्लिक गरिसकेपछि टेक सम टाइम होइन, र यहाँ 1 2 3 4 5वटा चाहिँ हेलो हेलो प्रिन्ट भएको छ। मैले भन्न खोजेको कुरा के थियो भने मेन भनेको मैले फङ्सन हो भनेर भने र यो कर्ली ब्राकेट्स दिएको छु। कर्ली ब्राकेट्सभित्र लेखेको कुरा के हो त भन्दा यो फङ्सनको बडी हो। यो फङ्सनको बडीभित्र लेखेको कुरा बुझ्नुहुन्छ ठिक छ, बुझ्नुहुन्न पनि केही आपत्ति छैन है, म फर्दर आफै बताउँदै जानेछु, यो कुराहरू सिक्दै जान्छौँ। मैले फङ्सनको बारेमा मात्र बुझाउन खोजिरहेको छु। फङ्सन भनेको के त भन्दाखेरि फङ्सनलाई हामी कोड स्निपेट्स भनेर भन्छौँ। We can execute many times at any time भनेर डेफिनेसन दिएको हुन्छ। भन्न खोजेको मतलब के हो भने फङ्सन भनेको कुनै पनि काम यसले चाहिँ के गर्छ, एक्जिक्युट गर्छ जब यसलाई हामी कल गर्छौँ। जस्तो मेनलाई जब हामी कल गर्छौँ, मेनलाई त हामीले कल गर्नु पर्दैन, यो एटोमेटिक कल हुन्छ, ठिक छ, एटोमेटिक कल हुन्छ र फर्स्टमा यो आफै एक्जिक्युट हुन्छ। त्यस कारणले गर्दा फङ्सन भनेको एउटा कोड स्निपेट्स भनेर भन्न मिल्छ, जसभित्र कुनै पनि कामहरू गरिन्छ र त्यो काम कुन बेला गरिन्छ त भन्दा जति बेला त्यसलाई गर भनिन्छ त्यति बेला मात्रै कामहरू गरिन्छ। अब जस्तो तपाईँलाई यहाँनिर म अलिकति फर्दर यसको बारेमा भन्न चाहेँ कि यो भोइड मेन त मैले लेखेको छु, म योभन्दा बाहिर योभन्दा माथि अर्को एउटा फङ्सन बनाउन चाहन्छु। फङ्सन बनाउँदाखेरि एड नम्बर भनेर मैले एउटा फङ्सन बनाएँ। एड नम्बर भनेर मैले यसरी फङ्सन बनाएँ, ठिक छ। मैले एड अगाडिको ए स्मल लेटरमा स्टार्ट गरेको छु, फेरि यहाँ बिचमा चाहिँ एड सकेपछि एन लेखेको छु। यसलाई क्यामेल केस भन्छ, यसलाई नेमिङ कन्भेन्सन पनि भनेर भनिन्छ। नेमिङ कन्भेन्सनलाई ध्यान दिनुपर्छ। यो जुनसुकैले हेऱ्यो भने पनि प्रोग्रामरले हेर्ने बित्तिकै यो चाहिँ ओ मेथड के अरे यो चाहिँ फङ्सन रहेछ भनेर उसलाई थाहा हुन्छ, ठिक छ। त्यसपछि म यो फङ्सनको बडी दिन्छु। फङ्सनको बडी दिइसकेपछि यहाँ त मैले केही कुरा पनि लेखेको छैन। अब मलाई कुनै पनि काम गर्नु पर्यो भयो, जस्तै मलाई सपोज गर्नुहोस् दुईवटा नम्बर मैले एड गर्नुपर्ने छ भनेको जोड्नुपर्ने छ भनेको चाहिँ के गर्न सक्छु मैले, यहाँभित्र मैले ए कमा बी भनेर दिन सक्छु।
एस भएछ, ए कमा बी भनेर दिन सक्छु। त्यसपछि यो फङ्सनभित्र ए कमा बी छ र फङ्सनको बडीभित्र केही पनि छैन। अब मैले के भनेको थिएँ अहिले भर्खर भने यो फङ्सनले कुन बेला काम गर्छ, जति बेला यसलाई बोलाउँछन् अरूले, जति बेला यो कल्ड हुन्छ। कल गर्ने भनेको जहिले पनि मेनभित्रबाट कल गर्ने। किन मेनभित्रबाट कल गर्ने भन्दाखेरि त तपाईँको एक्जिक्युसनको फ्लो कहाँबाट स्टार्ट हुन्छ, यो मेन फङ्सनभित्रबाट सुरु भएको हुन्छ। त्यस कारणले गर्दा पहिला सुरुमा यो एक्जिक्युसन हुन सुरु गर्छ। यो एक्जिक्युसन हुने बित्तिकै अब मैले एड नम्बर फङ्सनको नाम एउटै लेख्नु पर्यो, एड कहाँ गयो, एड नम्बर भन्न भने त्यसपछि मैले 3 कमा 4लाई मैले पास गरेँ र कल गर्दाखेरि पछाडि सेमिकोलन दिनुपर्ने हुन्छ। यो सेमिकोलन किन दिइरहेको छु, यहाँबाट टर्मिनेट गराएको। अब मैले यसलाई कल गरेँ भने यसले के एक्जिक्युट गर्छ त भन्दा ल हेर्नुहोस् त केही पनि गर्न सक्दैन, जस्ताको तस्तै यो हेलो 5वटी प्रिन्ट हुन्छ, यति मात्रै हो। किनभने यहाँ फङ्सनको बडीभित्र त मैले केही पनि गर भनेको छैन, हो त्यसलाई के गर भनेर पहिला भनेको हुनु पऱ्यो नि त। त्यसको लागि मैले के गर्छु त भन्दाखेरिमा ए प्लस बी गरिदिन्छु म, सरी है, ए प्लस बी स्मलमा छ, ए प्लस बी गरेँ। अब पनि यो केही आउटपुटमा चेन्ज आउने छैन, किनभने नम्बर त मैले जोडेँ, जोडिसकेपछि कुनै एउटा त्यसलाई के गर्नुपर्ने छ, डिस्प्ले पनि गराउनु पर्ने छ। त्यसलाई हामीले त यतापट्टि यो कन्सोल छ नि, यो आउटपुटमा यतापट्टि हेलो हेलो आइरहेको ठाउँमा त्यो डिस्प्ले पनि गराउनु पर्ने छ। त्यसको लागि त्योभन्दा अगाडि हामीले अर्को एउटा फङ्सन युज गर्छौँ, त्यसको नाम हो प्रिन्ट भन्ने फङ्सन छ, ठिक छ। प्रिन्ट भन्ने फङ्सन हुन्छ। प्रिन्ट भन्ने फङ्सन भनेको बिल्ट इन फङ्सन हो, अलरेडी तपाईँको डाटमा भएको फङ्सन हो, हामीले बनाएको फङ्सन हो भने यसरी डिस्प्ले गराउनु प्रिन्ट लेखिसकेपछि यसले आउटपुटमा अब यो पठाएको भ्यालु 3 र 4 हामीले चाहिँ यसलाई एडिसन गरेर चाहिँ यसको आउटपुट निकालिदिन्छ। अब यहाँनिर यसको आउटपुट 7 पनि थप भएर आउने भयो यसको साथसाथै, ठिक छ। यहाँ के हुने भयो, यहाँ लुपिङ पनि चलिरहेको छ है, यो लुपिङ पनि चलेको भएको कारणले गर्दा hello 7 hello 7 hello 7 आएको, किनभने यहाँनिर चाहिँ मैले यो फरको भित्र लेखेको भएको कारणले गर्दा यसलाई कन्फ्युजन हुन्छ भने यो पार्टलाई मैले यसरी तपाईँहरूलाई मैले कन्ट्रोल स्ल्यास दिएर मैले कमेन्ट गर्न सक्छु। कन्ट्रोल स्ल्यासले चाहिँ जहिले पनि यसले चाहिँ कमेन्टको कामहरू गरिरहेको हुन्छ है त, कन्ट्रोल स्ल्यासले। अब मैले रन गराउन सक्छु। रन गराइसकेपछि अब के आउने भयो, 7 मात्रै। यसको आउटपुट के छ, कम्पाइलेसन फेल्ड भनेर चाहिँ के इरर आएको छ, एउटा बढी भयो है, यो कर्ली ब्रासेस बढ्यो। यस्तो कोड गर्दै गर्दा इररहरू भनेको आइरहन्छन्, इरर आयो भनेर डराउने होइन, ठिक छ। रन गर्नु पर्यो। रन गरिसकेपछि अब यसको चाहिँ आउटपुट 7 मात्र आउने भयो। खै त रन हो, मेरो अलिकति नेट स्लो भएर त्यो भयो है त। ओके, अब मैले यसको 7 आउटपुट निकालिसकेँ। अब फङ्सन भनेको के रहेछ, मैले अलरेडी भने कि फङ्सन भनेको यस्तो चिज हो कोड स्निपेट्स भनेको यसले चाहिँ कोडहरू कन्टेन गरेर राखेको हुन्छ र त्यो कोड कुन बेला एक्जिक्युट हुन्छ, जब हामी त्यसलाई कल गर्छौँ, कल गरेपछि मात्रै एक्जिक्युट भएको हुन्छ, कल गर्नुभन्दा अगाडि त्यो कोड एक्जिक्युट हुँदैन। त्यस पछाडि अर्को एउटा कुरा के ध्यान दिनु पर्यो भने तपाईँले अब एट the same time डाटलाई चाहिँ हामी स्ट्रङली टाइप्ड ल्याङ्ग्वेज भनेर भन्छौँ, स्ट्रङली टाइप्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। यो भनेको के त, स्ट्रङली टाइप्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ हामीले चाहिँ डेटा टाइप दिनुपर्ने हुन्छ भनेर भनिन्छ कि। जस्तै मैले भोइडको अगाडि यहाँनिर मेनको अगाडि भोइड दिइरहेको छु होइन, त्यस्तो चाहिँ हामीले दिएको हुनुपर्छ भनेर भनिन्छ, दिएन भने यसले काम गर्दैन भनेको छ। अब मैले ए नम्बर भन्न त दुईवटा नम्बर 3 र 4 दिएँ नि त, मैले सपोज गर्नुहोस् 4.5लाई मैले पास गरेँ भने 4.6 लेखेँ मैले, यसलाई रन गराएँ भने यो एक्जिक्युट हुन्छ कि हुँदैन, यो समयमा त एक्जिक्युट हुन्छ होइन, यसको एड गरेर यसको आउटपुट आउन सक्छ, 7.6 आयो। तर यहाँनिर मैले बीको अगाडि इन्ट लेखेँ, इन्ट लेखेँ भने अब आउटपुट आउँछ कि आउँदैन, तपाईँहरू भिडियो पज गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् यसको आउटपुट के आउँछ भनेर। मैले रन गराएँ त, यो रन गराइसकेपछि यहाँ तल इरर देखाइरहेको छ, यो रन हुनै सकेन, किनभने यहाँनिर के भन्छ भने the argument type double can't be assign to the parameter type int भनेको छ। योलाई डबलको टाइप भन्छ, यो डेटा टाइप डबलमा छ यो, र यो बी भनेको चाहिँ के हो, इन्टिजरको टाइपमा छ। त्यस कारणले गर्दा मैले यसलाई यहाँ पनि DOUBLE double लेखेँ भने मात्रै यो चाहिँ भ्यालु यहाँनिर यसले असाइन गरेर लिन सक्छ, त्यसपछि मात्रै यसको आउटपुट आउने भयो। यसको मतलब के छ, यहाँनिरको जुन कुरा लेखिरहेको छु मैले ए अनि डबल बी लेखिरहेको छु, यसलाई भन्छ आर्गुमेन्ट, र यताबाट मैले पठाइरहेको छु यसलाई भन्छ प्यारामिटर। प्यारामिटर र आर्गुमेन्टको एउटै डेटा टाइप हुनुपर्छ। डेटा टाइप भनेको के त, डेटा टाइप भनेको that could be the number हुनसक्छ होइन। डेटा टाइप भनेको के के त, जस्तै म तपाईँलाई यहाँ इक्जाम्पलको लागि म देखाउन चाहन्छु।
ओके है त, अब हामी डेटा टाइप्स भनेको के के हो भनेर कुरा गर्न गइरहेको छौँ। अब सर्वप्रथम डेटा टाइप्सभित्र यहाँ तपाईँ देख्न सक्नुहुन्छ नम्बर देख्नु भइरहेको छ, त्यसभित्र तपाईँले सर्ट फर्ममा नम हुन्छ र यतापट्टि चाहिँ 5 8 4 भनेर नम्बर भनेको that could be the floating पनि हुनसक्छ, भनेको डेसिमल नम्बर आएको हुनसक्छ, अथवा तपाईँको चाहिँ त्यसभित्र सिङ्गल एउटा डिजिट मात्र नै हुन्छ, डेसिमल पोइन्ट पछाडि नभएको इन्टिजर छ, इन्टिजरको सिम्बल आइएनटीले डिनोट गर्छ। त्यसपछि 5.4 हुन पाउँदैन, यसमा चाहिँ 5 4 6 544 हैन, यस्तो कुरा हुनु पाउँछ। 544.5 चाहिँ यहाँ हुन पाउँदैन। त्यसै गरेर फ्लोटिङभित्र भनेको चाहिँ तपाईँको कुनै डेसिमल पछाडि फ्लोटिङ नम्बर आएको हुनु पर्यो, त्यो कुरा भयो। र त्यसपछि डबल र फ्लोटिङमा एउटै एउटै कुराहरू हुन्, तर डबलमा के छ अलिकति लङ रेन्जको भ्यालु लिन्छ। स्ट्रिङभित्र चाहिँ कुनै टेक्स्टलाई डबल कोटेसनभित्र अथवा सिङ्गल कोटेसनभित्र हामीले लेख्ने कुरालाई हामी बुझ्न सक्छौँ, त्यो भनेको चाहिँ स्ट्रिङ भयो। र यी तपाईँको चार पाँचवटा डेटा टाइप्सको बारेमा चाहिँ तपाईँले एकदमै मजासँग तपाईँले बुझ्नलाई एकदमै जरुरी छ है त। ओके, अब हामी यता आइसक्यौँ डेटा टाइप्स हेरिसकेपछि। अब म फेरि तपाईँहरूलाई स्टार्टिङदेखि केही कुराहरू गरेर देखाउँछु। भोइड मेन लेखेँ, त्यसपछि योभन्दा माथिमा मैले एड नम्बर भनेर एउटा कुनै एउटा मेथडको नाम राखेँ र त्यसभित्र मैले के गर्छु त भन्दा प्रिन्ट अनि ए प्लस बी गरिदिन्छु, ठिक छ। ए प्लस बी गरिदिन्छु, यो दुईवटा नम्बर जोड भनिदिन्छु र मैले ए कमा बी, ठिक छ। अब तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ मैले कसरी गरेको भनेर, यो फङ्सन बढी यो फङ्सनको नेम हो भनेर। त्यसपछि म एड नम्बरलाई म तलबाट कल गर्छु र कल गर्दाखेरि 4, 3लाई चाहिँ मैले भ्यालु पास गरेँ। यो भ्यालु पास गर्ने बित्तिकै तपाईँको चाहिँ कति आउनु पर्यो, 7 चाहिँ यतापट्टि डिस्प्ले भएर आउनु पर्यो, ठिक छ। यतापट्टि आउटपुटमा 7 आउनु पर्यो। अब अर्को कुरा के छ त भन्दाखेरिमा तपाईँले यो त फङ्सनको बारेमा जान्नुभयो, यहाँभित्र पठाएको 4, 3 भनेको यो प्यारामिटर हो र यो जुन माथि ए कमा बी छ यसले लिएको भ्यालु भनेको के हो त भन्दा यो चाहिँ यसको आर्गुमेन्ट हो। र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरिमा यताबाट पठाएको भ्यालु र यताबाट लिने चाहिँ डेटा टाइप एउटै हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। जस्तै मैले यहाँबाट नम्बर पठाइरहेको छु, यतापट्टि मैले यहाँनिर अगाडि नम लेखेँ भने यसले केही पनि फरक पर्दैन, यसले नम यतापट्टि पनि नम लेखेँ भने पनि यसको आउटपुट एउटै आउँछ, यसमा केही पनि फरक परेन। तर मैले अघि भनिसकेको छु 4.33 लेखेँ, 4.55 लेखेँ भने पनि फरक पर्दैन, किनभने नम भनेको फ्लोटिङ पनि हुनसक्छ, इन्टिजर पनि हुनसक्छ, त्यो डबल पनि हुनसक्छ भएको कारणले गर्दा यसले पनि आउटपुट एउटै डिस्प्ले गर्छ। तर मैले यतापट्टि 3.5 दिएँ भने अब यसको आउटपुट मिस्टेक हुनेवाला छ, किनभने यसमा पनि मिस्टेक छैन, तर माथि मैले इन्ट दिएँ, ठिक छ। अब यसमा मैले इन्ट दिएँ भने अब यसको आउटपुट आउनेवाला छैन। किन आउनेवाला छैन? यो भनेको फ्लोटिङ नम्बरमा छ र यो भनेको इन्टिजरमा छ, फ्लोटिङ र इन्टिजर म्याच भएन। भन्न खोजेको तपाईँले टार्गेट के बुझ्नु पर्यो भन्दाखेरिमा कि तपाईँले तपाईँको आर्गुमेन्टको डेटा टाइप र तपाईँको प्यारामिटरको डेटा टाइप एउटै हुनुपर्छ। यो नम्बर के हो भनेर तपाईँले बुझ्नुपर्छ, यो फ्लोटिङ नम्बर हो, यो इन्टिजर नम्बरमा जान सक्दैन भन्ने कुरा थाहा पाउनु पर्यो। र तपाईँले यहाँनिर माथि डबल लेख्नुभयो भने अब यो सजिलैसँग के हुन्छ, तपाईँको आउटपुट फेरि आउनेवाला छ। तपाईँले माथि डबल लेख्नुभयो भने यसको सजिलैसँग आउटपुट आउनेवाला छ, यसमा कुनै पनि गाह्रो कुराहरू छैन, हैन। यो कुराहरूलाई ध्यान दिनुहोला। अब यो सँगसँगै म तपाईँलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भने हामीले फङ्सन भनेको के हो भन्ने कुरा हेऱ्यौँ र डेटा टाइप भनेको के हो भन्ने कुरा हेऱ्यौँ। अब मलाई स्ट्रिङ पठाउनु पऱ्यो भने के गर्न सक्छु, मैले स्ट्रिङ पठाउनु पऱ्यो भने मैले यहाँनिर string string A भन्न भने, त्यसपछि यहाँनिर म फेरि string string B भन्न भने र तलबाट मैले स्ट्रिङ पठाउने भने के हो, that could be text. मैले राम पठाएँ एउटा, अनि अर्को भनेको चाहिँ SHYAM Shyam भन्न पठाएँ। राम र श्याम भन्न मैले दुईवटा भ्यालुहरू पठाएँ, ठिक छ। राम पठाएँ एउटा, एउटा श्याम पठाएँ, that could be string. मैले कमा दिएर पठाउनु पर्ने हुन्छ है बिचमा। अनि मैले यसलाई रन गराएँ भने राम र श्याम एकै ठाउँमा आउने भयो यसको आउटपुटमा है। छिटो आइज आउटपुट, ओके। त्यस पछाडि छिटो, ओके, राम र श्याम एकै ठाउँमा। अब मलाई राम र श्यामको बिचमा स्पेस चाहियो भने के गर्ने त, मैले राम कार्की भनेर मैले यसरी दिएँ भने राम कार्की थियो, KRK Ram Karki थियो हैन। अब मलाई बिचमा स्पेस चाहियो भने कसरी गर्न सक्छु, पहिला यसको आउटपुट हेरौँ। राम कार्की आउँछ, छिटो आइज छिटो आइज छिटो आइज, राम कार्की आयो। बिचमा स्पेस चाहियो भने मैले के गर्छु, कन्क्याटिनेसनको कन्सेप्टमा जान्छु। त्यो भन्न खोजेको के हो, मैले यसरी दुईटा स्पेस दिएँ, त्यसपछि बिचमा मैले प्लस लेखेँ, यसलाई भन्छ कन्क्याटिनेसन गरेको। त्यसपछि अब राम र कार्कीको बिचमा चाहिँ स्पेस आउने भयो, मैले जति पनि स्पेस मिलाएर दिन सक्ने भएँ। र यो कुराहरू भइसके पछाडि यसको आउटपुट आउन एकछिन टाइम लाग्दैछ है, यसको आउटपुट आइहाल्यो, ओके। अब यो भइसकेपछि म तपाईँलाई रिटर्न टाइपको बारेमा भन्छु। मैले त कल त यहाँबाट गरेको हो नि त, ठिक छ, मैले कल यहाँबाट गरेको, तर मेरो आउटपुट पनि मलाई यही ठाउँमा चाहिन्छ भन्यो भने अब मैले यहाँनिर प्रिन्ट गरेँ भने, PRINT print गरेँ भने यसले के देखाउँछ है त, PRINT print गरेँ र यो ब्राकेटभित्र मलाई चाहिँ यो ब्राकेटभित्र मलाई आउटपुट चाहियो, मैले जहाँबाट कल गरेको त्यहीँ आउटपुट चाहियो भन्यो भने यहाँ के भनेछ, यसलाई मैले रन गराएँ भने इरर देखाउनेवाला छ। यसको चाहिँ किन इरर देखाउनेवाला छ, किनभने प्रिन्ट गरे ठाउँमा यसमा कुनै पनि भ्यालु नै यसले चाहिँ नल, ओके इरर होइन नल देखाउनेवाला छ, किनभने यसको ठाउँमा कुनै पनि भ्यालु आएको छैन, नल छ, यसमा कुनै पनि भ्यालु छैन। किनभने यहाँबाट राम र कार्की त मैले यहाँबाट यहाँ पठाइदिएँ होइन, यो मेथड यो फङ्सनमा पठाएँ, पठाइसकेपछि यसले ए र बीलाई त के गर्यो, कन्क्याटिनेसन गरेर यहीँ डिस्प्ले गरिदिइसक्यो। यसलाई त केही पनि पठाएको छैन भनेपछि त यो त नल छ। र हामीलाई यो ठाउँमा भ्यालु चाहियो भने हामी यहाँ डिस्प्ले गर्दैनौँ। हामी के गर्छौँ, यो प्रिन्टलाई यहाँनिरबाट हटाइदिन्छौँ र प्रिन्टको ठाउँमा RETURN return लेख्छौँ। रिटर्न लेखिसकेपछि रिटर्न ए प्लस बी यसरी रिटर्न गरिदिन्छौँ। रिटर्न गरिसकेपछि यो भ्यालु त तल डिस्प्ले भएर आउँछ कि आउँदैन? अब हेर्नुहोस् आउँछ कि आउँदैन, कमेन्ट गरेर गर्नु होला है। पहिला तपाईँहरू यसमा के आउटपुट आउँछ यसको कमेन्ट गर्नु होला। राम कार्की नै आयो, राम कार्की भनेर आउटपुट आइसकेको छ। र तर मैले यहाँनिर अगाडि भोइड लेखेँ भने यसको आउटपुट के आउँछ, कमेन्ट गरेर फेरि पनि गर्नुहोस्। त्यहाँ तल तपाईँले इरर पढिसक्नुभयो होला कि यहाँ के भनेको छ, value of type string can't return from the function add number because it has a return type void भनेको छ। कि भोइड भन्यो भने म कुनै पनि चिज रिटर्न गर्दिनँ है यो फङ्सनबाट भनेर भनेको छ। तर मैले यहाँ रिटर्न किवर्ड युज गरेको छु भनेपछि यसले रिटर्न गर्नै सक्दैन। त्यस कारणले गर्दा कि त तपाईँले केही पनि लेख्नु भएन, कि त तपाईँले इन्ट पनि लेख्न मिल्दैन। तपाईँले यहाँ के रिटर्न गर्छ, यसले स्ट्रिङ रिटर्न गर्छ, किनभने यसले स्ट्रिङ लिएको छ। अब चाहिँ तपाईँको आउटपुट राम कार्की नै आउँछ। यो भनेको रिटर्न टाइपको कुरा थियो, ठिक छ। फेरि राम कार्की नै आउटपुट डिस्प्ले भयो। र यसभित्र तपाईँले के के कुरा सिक्नुभयो थाहा छ? एउटा कुरा भनेको फङ्सन सिक्नुभयो, एउटा कुरा भनेको डेटा टाइप सिक्नुभयो, एउटा कुरा भनेको कलिङ फङ्सनको बारेमा सिक्नुभयो। यो फङ्सन कलिङ फङ्सन हो है, एड नम्बर, र यो कल्ड फङ्सन हो। त्यसै गरेर एउटा कल्ड फङ्सनको बारेमा, माथिकोलाई कल्ड फङ्सन भन्यो। त्यस पछाडि अर्को के सिक्नुभयो, रिटर्न टाइपको बारेमा सिक्नुभयो, RETURN return टाइप्सको बारेमा सिक्नुभयो। त्यसपछि अरू के कुरा सिक्नुभयो तपाईँले, डेटा टाइप सिक्नुभयो, कलिङ फङ्सन सिक्नुभयो, कल फङ्सन सिक्नुभयो, रिटर्न टाइप सिक्नुभयो। यस्तो कुराहरूको बारेमा तपाईँले ध्यान दिनु। अनि फङ्सन बडी भनेको के हो, फङ्सन बडीको कुरा सिक्नुभयो। त्यसपछि तपाईँले आर्गुमेन्ट भनेको के हो, IRGUMENTS, MENTS arguments भनेको के हो, प्यारामिटर भनेको के हो, TRS parameter. जस्तो आर्गुमेन्ट भने मैले के भनेको थिएँ, यो माथिको आर्गुमेन्ट हो, यो प्यारामिटर हो, ठिक छ। फङ्सन बडी भनेको कर्ली ब्रासेसभित्र लेखेको पार्ट। अनि फङ्सनको डेफिनेसन भनेको के हो, कोड स्निपेट्स रहेछ, जसभित्र एउटा जति पनि कोडहरू हुन्छ त्यसलाई कल गरिसकेपछि त्यो एक्जिक्युट गर्छ। यसले के गर्छ, कोडलाई सर्ट बनाउनको लागि एकदम छोटो फर्ममा त्यसलाई कोडलाई डिस्प्ले गराउनको लागि युज गरिन्छ भन्ने कुरा थियो है। र अर्को लास्टमा मैले यसलाई कन्ट्रोल र ब्याकस्ल्यास युज गरेँ भने के हुन्छ, कमेन्ट हुन्छ। र यो कमेन्ट भनेको तपाईँको आउटपुटमा यसले केही पनि फरक पार्दैन। यो कमेन्ट भनेको डकुमेन्टेसनको लागि, फ्युचरमा हेर्नको लागि, कस्तो कस्तो काम गरेको रहेछु मैले पास्टमा भनेर जान्नको लागि, अथवा तपाईँको कोड अरूले हेऱ्यो भने चाहिँ यसले के गरेको रहेछ भनेर उनीहरूलाई थाहा होस् भनेर हामी कमेन्टको सिस्टम राखेको हुन्छ। र यो कुराहरूको बारेमा यति जान्नुभयो। फर्दर इन्फर्मेसन्स, फर्दर भिडियोजहरू तपाईँ हेर्दै गर्नुहोला र फ्लटरको सिरिजलाई तपाईँहरूले फलो गर्नुहोला। Thank you so very much. Thank you.